मैले मेरो आमाको कोखलाई दोष दिने काम गर्दैछु। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो म बिहान बिहान उठ्ने बित्तिकै भण्डारा जानको लागि निस्केँ। आजको दिनसम्म मेरो डान्स क्लास बन्द हुनुको कारणले म चाहिँ साइकलमा जाऊँ न त भण्डारातिर भनेर सोचेँ। बिहान बिहान साइकलमा जाँदाखेरि मलाई चाहिँ एकदम ह्याप्पीवाला फिल भयो कि किनभने मलाई जाडो महिना एकदमै मनपर्छ। सो अब छिटै जाडो महिना आउँदैछ। मैले पहिला पहिला कहिले पनि एक्सपेक्टै गरेको थिएन कि मलाई यति धेरै मान्छेहरूले हेर्नुहुन्छ, यति धेरै मान्छेले मलाई सपोर्ट गर्नुहुन्छ। भर्खर भर्खर मैले युट्युब र टिकटक जर्नी स्टार्ट गर्दाखेरि मैले लास्ट लजाउँथेँ कि ओभरै हुन्छ नि, भिडियो हाल्दाखेरि पनि लजाउने कि के सोच्ला मान्छेले, कस्तो सोच्ला भनेर। बिस्तारै बिस्तारै मैले भिडियोहरू हाल्दै गरेपछि मेरो कन्फिडेन्ट लेभल बुस्ट हुँदै गयो अनि मेरो भिडियो बनाउने स्किलहरू र मेरो आफ्नै पर्सनल पर्सनालिटी पनि इम्प्रुभ हुँदै गयो। त्यसैले म आज यतिको कन्फिडेन्ट। मेरो लाइफमा जतिसुकै प्रब्लमहरू आए पनि मैले कहिले पनि हार मानेन। आफ्नो कामलाई निरन्तरता दिइरहेँ र धैर्यता कायम राखेँ। अहिले मलाई बिस्तारै बिस्तारै राम्रो हुँदै गइरहेछ। धेरै मान्छेले मलाई चिन्नुहुन्छ, धेरै मान्छेले मलाई सपोर्ट गर्नुहुन्छ। मेरो युट्युबमा 146K subscriber complete भइसक्यो, टिकटकमा 50K family complete भइसक्यो। Big thanks to you guys जसले मलाई फुल सपोर्ट गर्नु। पहिला पहिला मलाई हेर्ने मान्छेहरू थोरै मात्रामा हुनुहुन्थ्यो भने अहिले धेरै मात्रामा हुनुहुन्छ, जस कारण नराम्रो भन्ने मान्छेहरू पनि धेरै आएन मेरो लाइफमा। मैले धेरै पटक आफ्नो भिडियोहरूमा भनिरहेको हुन्छु कि मेरो भिडियो मन पर्दैन भने नहेरिदिनुहोस्, मलाई ब्लक गरिदिनुहोस्। हजुरलाई राम्रो लाग्ने चिज मलाई नराम्रो लाग्न सक्छ, मलाई राम्रो लाग्ने चिज हजुरलाई नराम्रो लाग्न सक्छ। त्यो मान्छे अनुसारको सोच हो नि त, त्यो हरेकको एउटै हुँदैन नि त। मेरो भिडियोको कारणले मलाई कुनै प्रब्लम आएको छैन, मेरो घर परिवारलाई कुनै प्रब्लम छैन। I don't think so कि बाहिरको मान्छेले कुनै पनि प्रब्लम लिनुपर्छ। अनि धेरै जसो केटीहरूले भन्ने गर्छ कि कस्तो बच्चा जस्तो हरकत गरेको, बुढा जस्तो हरकत गरेको रे। ल बच्चा जस्तो बुढा जस्तो हरकत गरे त बुबु खुलाउन भैँसीको मिठो हुन्छ। अब मलाई माया गर्ने मान्छेले त मलाई माया गरेकै छन्, अब हेट गर्नेलाई मैले के नै भन्न सक्छु र? हजुरहरूले हेट गरेर म रोकिनेवाला त छैन। मलाई के गर्दाखेरि राम्रो हुन्छ, के गर्दा म खुसी हुन्छु, के गर्दा मेरो फ्युचर सेक्योर हुन्छ भन्ने त मलाई राम्रोसँग थाहा छ नि हजुर। मलाई नचिन्ने मान्छेले आएर तैँले यो गर त्यो गर भनेर मैले गर्छु जस्तो लाग्छ त? पक्कै पनि गर्दिनँ। हिजोको दिनमा म खान नपाएर भोकभोकै हिँड्दाखेरि, भोकभोकै बस्दाखेरि कसैले मलाई हेऱ्यो त? कसैले हेरेन, म आफैले गरेको। र कसैले मलाई साथ दियोस्, मेरो लागि यो गरोस् त्यो गरोस् भनेर म एक्सपेक्ट पनि गर्दिनँ कसैसँग। हामीले पाउने भनेको एक बारको जुनी हो। अब त्यही जुनीमा पनि अर्काको कुरा सुनेर टेन्सन मानेर बसेर भयो त भएन नि। मेरो आफ्नो सपनाहरू पुरा गर्न छ, मेरो आमालाई खुसी राख्नु छ। यो सोसल मिडियामा आएर म राम्रो बच्चा हो, म ज्ञानी बच्चा हो भनेर प्रुभ गर्न मलाई जरुरी पनि छैन। मेरो आमालाई राम्रोसँग थाहा छ कि उहाँको छोरा कस्तो खाले हो भनेर। म 22 वर्षको भइसकेँ र कहिले पनि मेरो आमाले मेरो कारणले अर्काको भनाइ सुन्नु परेको छैन। Life is beautiful, धेरै कुराहरू गर्न छ जिन्दगीमा। मेहनत गर्यो भने मेहनतको फलहरू बिस्तारै बिस्तारै सबै प्राप्त गर्न सक्ने रहेछ। मान्छेले राम्रो भन्यो नराम्रो भन्यो भनेर सोचेर बस्यो भने कहिले पनि उँभो नलागिँदो रहेछ साथीहरू। त्यसैले आफूमा फोकस गर्नु। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै सेल्फ लभ। आफूले आफूलाई माया गर्यो भने सबैले माया गर्छ। डे 4 पनि कम्प्लिट भएछ। अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथ। र मेरो सोसल मिडिया ह्यान्डलहरू सबैमा अजय पुन मगर छ, फलो गर्न सक्नुहुन्छ।